नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू कोरिलेसन एनालाइसिससँग रिलेटेड न्युमेरिकल प्रोब्लमहरू सल्भ गर्नेछौँ। यसभन्दा अघिल्लो भिडियोमा मैले कोरिलेसन एनालाइसिसको बारेमा हामीले त्यसमा थ्योरिटिकल्ली डिस्कसन गरेका थियौँ। कोरिलेसन भनेको के हो अनि तिनीहरूका टाइप्स अनि हामीले त्यसमा फर्मुलाजहरू पनि हेरेका थियौँ भने आजको यस भिडियोमा हामीहरू न्युमेरिकल प्रोब्लम सल्भ गर्नेछौँ। यता हजुरहरू देख्न सक्नुहुन्छ, मैले यता हाम्रो बुक्समा भएको न्युमेरिकल प्रोब्लमहरू आज हामी सल्भ गर्नेछौँ, जुन हाम्रो कोरिलेसनसँग रिलेटेड रहन्छन्। अब यसपछिको अर्को भिडियोमा त्यसपछि हामी रिग्रेसन सम्बन्धी भिडियो लिएर आउनेछौँ, जसमा हामी रिग्रेसनसँग रिलेटेड न्युमेरिकल प्रोब्लमहरू अनि त्यसै गरी रिग्रेसन भनेको के हो त्यसको कन्सेप्टहरू हामी बुझ्नेछौँ। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। यसमा देख्न सक्नुहुन्छ हाम्रो पहिलो प्रोब्लम क्वेसन नम्बर 1 मा भनेको छ, the information about simple correlation coefficient between x1, x2 and x3 are as follow भनेको छ, जसमा R12 दिएको छ 0.80, त्यसै गरी R13 दिएको छ 0.65 and R23 equals to 0.70 भनेको छ एन्ड क्यालकुलेट भनेर हामीलाई तीनवटा थप क्वेसनहरू दिएको छ। यसमा भनेको छ क्वेसन 1 को एमा हामीलाई मागेको छ partial correlation coefficient of x1 and x2 and x1 and x2 keeping x3 constant भनेको छ। अब यसमा मेन भन्न खोजेको के हो भनेको यसमा हाम्रो के दिएको छ, सिम्पल कोरिलेसन दिएको छ। हामीले गत भिडियोमा अलरेडी डिस्कसन गरेको छौँ। सिम्पल कोरिलेसन भनेको के हो, रिलेसन बिट्विन टु भेरिएबल हो, जसमा चाहिँ के हुन्छ, एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ भने अर्को इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। अब यसमा पनि हेर्नुहोस् त, हाम्रो R1 र 2 दिएको छ, यसमा दुईवटा भेरिएबल छन् र 1 र 2, यो भनेको हाम्रो सिम्पल कोरिलेसन। त्यसैले के भनेको छ, इन्फर्मेसन एबाउट सिम्पल कोरिलेसन हामीलाई दिएको छ बिट्विन के के को, x1, x2, x3, तीनवटा भेरिएबल हो, तर त्यसको चाहिँ के दिएको छ, सिम्पल कोरिलेसन दिएको छ। हामीले सिम्पल कोरिलेसनमा के भनेका थियौँ भने हामीलाई कुनै तीनवटा भेरिएबल दिएको हुन्छ भने त्यसमा हामीले कुनै एउटालाई स्किप गरेर हामीले दुईटाको रिलेसन हेर्छौँ भने त्यो हाम्रो के हो, के अन्तर्गत आउँछ, सिम्पल कोरिलेसन अन्तर्गत आउँछ भनेको छ नि। यसमा पनि हेर्नुहोस् त, हामीले इन्फर्मेसन मात्रैको कुरा गरिरहेको छौँ है मैले अहिले, यसपछि हामी क्यालकुलेसन गर्नेछौँ। यसमा हेर्नुहोस् त, हाम्रो R1 र 2 दिएको छ। 1 र 2 भनेको हाम्रो यो x1 र x2 भेरिएबलको हामीले के गरिरहेको छ, यसमा कोरिलेसन हेरिरहेको छौँ भन्दाखेरि यसमा कति छ, 1 र 2 को 0.80 छ। भन्नुको मतलब हामीले 1 2 हेर्दाखेरि हामीले केलाई स्किप गरिरहेका छौँ, x3लाई स्किप गरिरहेका छौँ भने त्यसै गरी यसमा हामीले R1 र 3 भन्नाले कुन भेरिएबललाई हेरिरहेका छौँ, x1 र x3लाई हेरिरहेका छौँ भने यसमा हामीले केलाई स्किप गरिरहेको रहेछ, यसले x2लाई स्किप गरिरहेको छ। त्यसैले R2 र 3 भन्दाखेरि कुन कुन भेरिएबल्स हेरिरहेको छ, यसले x2 र x3 हेरिरहेको छ भने यसले कुनलाई इलिमिनेट गरेको छ अथवा स्किप गरेको छ, x1लाई स्किप गरेको। त्यसैले यो इन्फर्मेसन चाहिँ हाम्रो के अन्तर्गत छ भन्दाखेरि सिम्पल कोरिलेसन कोफिसियन्ट अन्तर्गत दिएको छ। अब यही इन्फर्मेसनमा बेस भएर हामीले फर्दर के क्यालकुलेट गर्नुपर्ने छ भनेको partial correlation coefficient of x1 and x2 keeping x3 constant भनेको छ। अब यसमा त हामीलाई सिम्पल कोरिलेसनको इन्फर्मेसन दिएको छ। अब त्यसैमा बेस भएर हामीले के फाइन्ड आउट गर्नुपर्ने छ, x1 र x2 को पार्सियल कोफिसियन्ट फाइन्ड आउट गर्नुपर्ने छ किपिङ x3लाई कन्स्ट्यान्ट राखेर भन्दाखेरि अब यो हाम्रो के अन्तर्गत आयो, पार्सियल कोरिलेसन अन्तर्गत आयो नि त। यो हाम्रो सिम्पल कोरिलेसनमा दुईटा भेरिएबल हुन्छ, पार्सियलमा तीनटा हुन्छ, x1, x2, x3, जसमा के हुन्छ, फर्स्ट भेरिएबल डिपेन्डेन्ट, त्यसपछि इन्डिपेन्डेन्ट, थर्ड चाहिँ कन्स्ट्यान्ट हुन्छ नि त। हो त्यही अन्तर्गत त्यसैले यो चाहिँ हाम्रो पार्सियल कोरिलेसन अन्तर्गत आयो। अब हामीले यसमा बेस भएर हामी फाइन्ड आउट गर्नेछौँ। त्यसको लागि अब हामी सोलुसनतर्फ लागौँ। अब यसमा हेर्नुहोस् त, मैले अलरेडी हाम्रो यसमा आउने जति इन्फर्मेसनहरू मैले यसमा लेखिसकेको छु, जसमा हाम्रो गिभन के के दिएको छ, R12 दिएको थियो, त्यसै गरी R13 दिएको छ, R23 दिएको छ। अब यसको भ्यालुहरू हामीलाई अलरेडी गिभन छ। अब यसमा हामीले फाइन्ड आउट गर्नुपर्ने के हो, partial correlation coefficient of x1 र x2 हो, किपिङ x3लाई कन्स्ट्यान्टली। अब यो त हामीलाई दिएको छ। अब हामीले यसलाई म्याथमेटिकल्ली कसरी लेख्छौँ भन्दाखेरि, अब यसलाई लेख्दाखेरि हामीले कसरी लेख्ने छ भने x1 र x2 चाहिँ हाम्रो के हो, पार्सियल कोरिलेसन कोफिसियन्ट निकाल्नु, केलाई कन्स्ट्यान्ट राखेर, थ्रीलाई कन्स्ट्यान्ट राखेर भन्दाखेरि अब हामीले म्याथमेटिकल हामीले यसलाई कसरी लेख्छौँ? आर 1 र 2 अनि केलाई कन्स्ट्यान्ट राख्नेछौँ? 3लाई हामी कन्स्ट्यान्ट राख्नेछौँ, यसरी लेख्नेछौँ है। अब यसमा अब हामीले फर्मुला लगाउनेछौँ। योभन्दा अघिल्लो भिडियो हजुरहरूले हेर्नु भएको थियो भने हामीले त्यसमा अलरेडी फर्मुला हामीले डिस्कसन गरेका छौँ। अब यसमा हाम्रो के फर्मुला हुन्छ भन्दाखेरि हामीले यसमा 1 र 2 को रिलेसन हेर्ने हो, तर 3लाई हामीले कन्स्ट्यान्ट राखेर है। यो चाहिँ हाम्रो पार्सियल कोरिलेसन अन्तर्गत आउँछ। त्यसैले अब हामीले के हेर्नेछौँ? फर्स्टमा के को 1 र 2 को भन्नाले भेरिएबल x1 र x2 को रिलेसन हेर्नेछौँ। अब यो x1 र x2 को रिलेसन हेर्दाखेरि अब 1 2 को रिलेसन अरूसँग भएकोलाई हामीले मतलब गर्छौँ त? गर्दैन। हामीले त के मात्र चाहिएको? 1 र 2 को रिलेसन चाहिएको। अब 1 को अरूसँगको रिलेसन छ, यदि अरूसँग रिलेसन छ भने त्यो हामी घटाउँछौँ। त्यसै गरी 2 को पनि अरूसँग रिलेसन छ भने त्यो घटाउँछौँ है। अब त्यसैले अब हामीले यसमा के घटाउनेछौँ भने आर 1 को अरू कोसँग हुन्छ? यसमा त अहिले जम्मा हामीसँग 3 हो। 2सँग भएको त हामीले त यो त हामी 2सँग हुनु भनेको त्यो त राम्रो हो नि त, हामीले हेरिरहेकै भनेको 2सँग हो नि त। अब यो त के छ? 3सँग, 1 को रिलेसन 3सँग भएको हामीले त्यसलाई घटाउनेछौँ। अब त्यसै गरी 2 को पनि 3सँग भएको हामीले घटाउँछौँ है। यो घटाएँ, तर यो दुईवटा हाम्रो मल्टिप्लाईमा हुन्छ। अब यो भइसकेपछि अब यसलाई के गर्नेछौँ हामी? डिभाइडेड बाई डिभाइड गर्नेछौँ, होल डिभाइडेड गर्नेछौँ। त्यसपछि हाम्रो आउँछ 1 माइनस अब यसको स्क्वायर गर्नेछौँ, आर 1 3 को कोरिलेसन अफ 1 3 को यसको स्क्वायर हुन्छ है। अनि त्यसै गरी यो मल्टिप्लाईमा हुन्छ। त्यसै गरी 1 माइनस यसको 2 3 को स्क्वायर, यसलाई घटाउनेछौँ। यो भनेको हाम्रो अन्डर रुटमा हो है, यो अन्डर रुटमा आउँछ। अनि त्यसै गरी यो पनि हाम्रो अन्डर रुटमा आउँछ। यो चाहिँ हाम्रो के भइसक्यो? फर्मुला भइसक्यो। अब सिम्पली अब हामीले के गर्नेछौँ? यसमा भ्याल्यु पुट गर्नेछौँ, किनकि भ्यालु त हामीलाई गिभन क्वेसनले दिएकै छैन। अब यो भ्यालुलाई हामी सिम्पली यसमा राख्नेछौँ। त्यसको लागि के गर्नेछौँ? 1 2 को कति दिएको छ? कोरिलेसन अफ x1 र x2 को कति छ भ्याल्यु? हाम्रो 0.8 दिएको छ है। 0.80 माइनस, अब सिम्पली भ्याल्यु राख्दै जाने है। आर 1 3 कति छ हाम्रो? 0.65, अनि यो भने मल्टिप्लाई हो। अनि 2 3 को कति छ हाम्रो? 0.70। अब यिन दुइटालाई हामीले ब्राकेटमा राखिदियौँ। त्यसपछि होल डिभाइडेड बाई यो हाम्रो रुट ओभरभित्र हो नि त, 1 माइनस आर 1 3 कति छ हाम्रो? यस्तो हेर्नु, 1 3 कति छ? 0.65। हामी के गर्ने छ यसमा? 0.65 यसको होल स्क्वायर हो है। अब यो भनेको हाम्रो मल्टिप्लाई, त्यसपछि अन्डर रुटमा 1 माइनस अब यसको है भन्नाले 2 3 को स्क्वायर गरेका थियौँ नि त, 0.70 को होलको स्क्वायर। अब हामीले भ्यालु पनि पुट गरेर अब सिम्पली अब हामीले के गर्नुपर्ने छ? क्यालकुलेसन गर्नुपर्ने हुन्छ नि त। अब 0.80 एज it is. अब यिन दुइटालाई मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्यालु आउँछ 0.455 आउँछ, डिभाइडेड बाई अन्डर रुटमा 1 माइनस, अब हामीले यो स्क्वायरलाई खोल्दाखेरि कति हुन्छ? यो स्क्वायरलाई खोल्दाखेरि हाम्रो हुन्छ, क्यालकुलेसन गरौँ है, कति छ हाम्रो? 0.65 को स्क्वायर गर्दाखेरि 0.423 भयो, 0.423 भयो। अनि इन्टु गर्नेछौँ अन्डर रुटमा 1 माइनस अब 0.70 को स्क्वायर गर्ने है, 0.70 को स्क्वायर यो गर्दा कति आयो? 0.490, 0.490 आउँछ है। अब यो के गर्नेछौँ हामी? घटाउनेछौँ। फर्स्ट यो घटाउँदाखेरि हाम्रो भ्यालु कति आउँछ? 0.345 आउँछ है, 0.345 आउँछ। अब त्यसै गरी अन्डर रुटमा हामीले यो 1बाट यो भ्यालु घटाएर त्यसको अन्डर रुट हटाउँदाखेरि हाम्रो भ्यालु आउँछ 0.760 आउँछ भने, अनि त्यसै गरी यसलाई गर्दाखेरि 0.1 नाइ 0.714, 714 आउँछ। अब यो आइसक्यो। अब माथिको हाम्रो एज it is राखौँ यो भ्यालु। अब यिन दुइटालाई मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्यालु हुन्छ 0.543 भयो। अब त्यसै गरी अब यो डिभाइड गर्दाखेरि हाम्रो यसमा कति भ्यालु आउँछ? 0.635 आउँछ। यही नै हाम्रो के रहेको छ? आन्सर रहेको छ। अब त्यसै गरी यो हाम्रो क्वेसन नम्बर 1 को ए त हामीले के गर्यौँ? सल्भ गर्यौँ। अब त्यसै गरी 1 को बीमा के भनेको छ? 1 को बीमा हेरौँ त।
1 को बीमा भनेको छ partial correlation coefficient of x one and x two keeping x two न एक्स वान र x three keeping x two as a constant भनेको छ। यो पहिलो क्वेसनमा हाम्रो के थियो? एक्स वान र एक्स टूको हामीले पार्सियल कोरिलेसन कोफिसियन्ट निकाल्नु पर्ने थियो थ्रीलाई कन्सट्यान्ट राखेर भने। अब हामीले के गर्नेछौँ? एक्स वान र एक्स थ्रीको के गर्नेछौँ? पार्सियल कोरिलेसन कोफिसियन्ट निकाल्नेछौँ। केलाई कन्सट्यान्ट राखेर? एक्स टूलाई कन्सट्यान्ट राखेर हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ है यसको बी नम्बरमा। अब हामी यसमा के गर्नेछौँ भने यसको क्वेसन नम्बर 1 को बीको सोल्युसन हामीले के फाइन्ड आउट गर्नुपर्ने छ? एक्स वान र एक्स टू के छ? एक्स टू न एक्स वान र एक्स थ्री भेरिएबल्सलाई लिएर हामीले partial correlation coefficient find out गर्नुपर्ने। केलाई कन्सट्यान्ट राखेर? एक्स टूलाई। टू यो हाम्रो कन्सट्यान्ट छ। यो हाम्रो के हुन्छ? डिआइसी। हाम्रो यो स्ट्रक्चर थियो नि त, हामीले स्ट्रक्चर पनि हेरेका थियौँ नि त गत भिडियोमा भनेको, जसमा चाहिँ हाम्रो के थियो? डिआइसी। यो भने डिपेन्डेन्ट, यो भने इन्डिपेन्डेन्ट, अनि त्यसै गरी यो टू भनेको चाहिँ कन्सट्यान्ट रहेको छ नि त। अब हामीले सिम्पली अब यसमा फर्मुला लगाऊँ। फर्मुलाको स्ट्रक्चर पनि हाम्रो सेम त्यही रहनेछ, अलि भ्यालु मात्र हाम्रो के हुन्छ? दायाँ बायाँ हुन्छ। जसमा हामीले योभन्दा अहिले हामीले यसमा मेन के को रिलेसन हेर्ने हो? एक्स वान र एक्स थ्रीको, त्यही भएर आर वान थ्री। अब हामीले वानको अरूसँग भएको रिलेसन अनि त्यसै गरी थ्रीको अरूसँग भएको रिलेसन हामीले घटाउनु पर्ने हुन्छ भन्दाखेरि आरको वानको रिलेसन टूसँग भएको हामीले घटाउनु पर्ने छ, वानको टू। त्यसै गरी थ्रीको पनि टूसँग भएको हामीले घटाउनु पर्ने हुन्छ, थ्री टू अथवा टू थ्री, यो जे लेख्दा पनि हुन्छ, यो भइहाल्यो। अब त्यसै गरी अब यसमा छ हाम्रो अन्डर रुट हुन्छ वान माइनस are one टूको के गर्नेछौँ हामी? स्क्वायर गर्नेछौँ। अनि त्यसै गरी माइनस वान माइनस are, यो टूको थ्री हो अनि टू थ्री हो, थ्री टू, अब यो यताउता भयो त्यति फरक पर्दैन, यति भयो। अब सिम्पली अब हामी यसमा भ्याल्यु राख्नेछौँ। आर वान थ्रीको भ्याल्यु कति छ हाम्रो क्वेसनमा? 0.65 रहेको छ है। आर वान थ्रीको 0.65 छ। अनि त्यसै गरी आर वान टूको कति दिएको थियो हाम्रो क्वेसनमा? वान टूको 0.8 छ है, 0.80 छ। अनि त्यसै गरी थ्री टू अथवा टू थ्री है यसमा, अब यो टू थ्री थ्री टू त्यो यताउता भएको छ, त्यसले यसमा हाम्रो 0.70 छ है। अब यसलाई हामीले ब्राकेटमा राख्नेछौँ भने अब यसमा हाम्रो अन्डर रुट वान माइनस वान टू भनेको हाम्रो 0.80 है, 0.80 यसको होलको स्क्वायर गर्नेछौँ यो अन्डर रुटमा। त्यसै गरी मल्टिप्लाई वान माइनस 0.70, 0.70को यो होलको स्क्वायर गर्नेछौँ, यसलाई पनि अन्डर रुटमा। अब हामीले के गर्नेछौँ? भ्यालु पुट गरिसक्यौँ, अब हामी क्यालकुलेसन गरौँ। 0.65 यो भयो माइनस, अनि यो दुईवटा मल्टिप्लाई गर्दाखेरि हाम्रो कति हुन्छ? 0.56 हुन्छ। अब यो हामीले रुट ओभरभित्रको हाम्रो टोटल क्यालकुलेसन गर्दाखेरि हाम्रो यो हुन्छ 0.6 हुन्छ, 0.6 हुन्छ। अनि इन्टु यो गर्दाखेरि हाम्रो 0.7141 हुन्छ। अब यो भ्यालुबाट यो भ्यालु हाम्रो घटाउँदाखेरि 0.09 हुन्छ। 0.09 डिभाइडेड बाई यो मल्टिप्लाई गर्दाखेरि 0.4285 हुन्छ। अब यिन दुइटालाई हामीले डिभाइड गर्दाखेरि 0.21 आउँछ। यो चाहिँ हाम्रो के रहेको छ? आन्सर रहेको छ। यो हामीले के फाइन्ड आउट गऱ्यौँ? Partial correlation coefficient find out गऱ्यौँ एक्स वान र x three keeping x two as a constant is 0.21 चाहिँ हाम्रो के आयो? पार्सियल कोरिलेसन कोफिसियन्ट आयो। अब यसै गरी यसैको प्रश्न नम्बर 1 को सीमा चाहिँ हाम्रो के दिएको छ? टू र थ्रीको हामीले के हेर्नुपर्ने छ? पार्सियल कोरिलेसन कोफिसियन्ट हामीले फाइन्ड आउट गर्नुपर्ने छ, कन्सट्यान्ट केलाई राखेर? एक्स वानलाई राखेर। अब यो वानको सी चाहिँ हजुरले एज अ प्र्याक्टिस गर्नुहोला, हजुरले आफै यसलाई सल्भ आउट गर्नुहोला। यो हजुरले क्यालकुलेसन गर्दाखेरि यसको आन्सर चाहिँ कति आउँछ भन्दाखेरि त्यो म भनिदिन्छु, 0.3948 आउँछ है। यसको आन्सर 0.3948 आउँछ। यो हजुरले सेम माथिकै फर्मुला राखेर चाहिँ हजुरले सल्भ आउट गर्नुहोला। यो चाहिँ हजुरलाई एज अ होमवर्क भयो है। अब त्यसै गरी प्रश्न नम्बर 2 प्रश्न नम्बर 2 मा दिएको छ हामीलाई correlation coefficient between annual saving भनेको छ है। यसमा हाम्रो डाइरेक्ट x1, x2, x3 भन्ने भेरिएबल्सको दिएको थियो। अब यो भेरिएबल्सको भनेको के हो, त्यसको हामीलाई डिटेल इन्फर्मेसन दिएको छ। x1 भनेको एनुअल सेभिङ रहेको छ है, एन्ड एनुअल इन्कम चाहिँ x2 रहेको छ। Is R12 equals to 0.80 भनेको छ। अब कोरिलेसन कोफिसिएन्ट दिएको छ एनुअल सेभिङ र एनुअल इन्कम, जसको चाहिँ कति छ? 0.80 छ। अनि त्यसै गरी correlation coefficient between annual saving X1 and family size भनेको छ, X3 is R13 equals to 0.70 छ। यो चाहिँ हाम्रो। एन्ड त्यसपछि के भनेको छ? Correlation coefficient between annual income and family size equal to 0.60 छ भने चाहिँ यसमा हामीले के फाइन्ड आउट गर्नुपर्ने छ? Partial correlation between annual saving, correlation coefficient between annual saving and family size by keeping annual income constant। Annual इन्कमलाई constant राखेर अब एनुअल सेभिङ र फ्यामिली साइजको कोरिलेसन कोफिसिएन्ट कस्तो छ, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ क्वेसन नम्बर 2मा। अब यो हामी यसको सोलुसनतर्फ लागौँ। सोलुसन गर्नुभन्दा पहिला हामी क्वेसनले गिभनमा के के दिएको छ, त्यो इन्फर्मेसन हामी एज it is जस्ताको त्यस्तै हामीले कपी गर्ने हो है त्यो गिभनमा। अब यसमा हाम्रो दिएको छ। अब हामी हेरौँ प्रश्न नम्बर 2 को सोलुसनतर्फ। सोलुसन गिभन। पहिले हामीले क्वेसनले के के इन्फर्मेसन दिएको छ, त्यसलाई हामी कपी गर्नेछौँ। अब क्वेसनले हामीलाई दिएको छ नि त, एनुअल सेभिङ भनेर दिएको थियो है। एनुअल सेभिङ जसलाई के भनेर डिनोट गरेको छ? x1 भनेर डिनोट गरेको छ भने त्यसपछि एनुअल इन्कम दिएको छ। एनुअल इन्कम दिएको छ, यसलाई के भनेको छ? x2 भनेको छ भने अनि त्यसै गरी फ्यामिली साइज दिएको छ, यसलाई के भनेको छ? x3 भनेको छ। अनि त्यसै गरी हामीलाई अब इन्फर्मेसन दिएको छ है। त्यसमा के भनेको छ हेर्नुहोस् त, यो दिएको छ नि त अरू फर्दर correlation between x1 र x2, त्यो भनेको R12 equals to 0.8 दिएको छ नि। अब सिम्पली हामी यो भ्याल्यु पनि राखौँ, पछि हामीले फर्मुला लगाएर कपी गर्दाखेरि हामीलाई सजिलो हुन्छ, त्यही भएर फर्स्ट भ्याल्यु पुट गरौँ। R12 कति दिएको छ हामीलाई? 0.80 छ। अनि त्यसै गरी R13 दिएको छ हामीलाई 0.70। त्यसै गरी के दिएको छ? R13 equals to 0.60 दिएको छ। अनि यसमा हामीले फाइन्ड आउट गर्नुपर्ने के छ भन्दाखेरि correlation coefficient between annual saving and family साइजको फाइन्ड आउट गर्नु केलाई कन्सट्यान्ट राखेर? इन्कमलाई कन्सट्यान्ट, एनुअल इन्कमलाई कन्सट्यान्ट राखेर भने। एनुअल इन्कम भनेको हाम्रो के छ? एनुअल इन्कम भनेको 2 छ है। 2लाई हामीले कन्सट्यान्ट राख्नेछौँ, के फाइन्ड आउट गर्नेछौँ? 1 र 3 है। यसमा हामीले निकाल्नुपर्ने के छ? Correlation coefficient of x1 and कति छ? X3 keeping x2 constant भनेको छ क्वेसनले। यो चाहिँ वाट। अब यो हामीले फाइन्ड आउट गर्नु छ। अब हामीलाई फर्मुला थाहा छ नि त, we know that, we know, हामीलाई थाहा छ नि त। के थाहा छ? R13.2 equals to के हुन्छ? 1 र 3को रिलेसन हो नि हामीले हेर्ने, 1 र 3को रिलेसन। अब 1को अरूसँग भएको रिलेसन हामीले घटाउनेछौँ। 1को 2सँग भएको रिलेसन घटाउँछौँ, त्यसै गरी 2को 3सँग भएको रिलेसन यो घटाउँछौँ। डिभाइडेड बाई के गर्नेछौँ हामी त्यसपछि? अन्डर रुटमा 1 माइनस यसको स्क्वायर है, यसको स्क्वायर इन्टु 1 माइनस यसको स्क्वायर, यसको स्क्वायर यो हामी राख्नेछौँ। यो हाम्रो के भयो? फर्मुला भयो। अब भ्यालु त हामीसँग छँदैछ नि त, यो क्वेसनले दिएको छ। अब सिम्पली के गर्नेछौँ? यो फर्मुलामा यो भ्यालु राखेर हामी क्यालकुलेसन गर्नेछौँ। अब हामी यसमा के निकाल्नेछौँ? Correlation coefficient of x1 and x3 keeping x2 constant छ नि। अब हामीले सिम्पली जो फर्मुला राख्यौँ, त्यसमा हामीले भ्यालु पुट गर्नेछ है। फर्स्ट हाम्रो R13 थियो नि त, 0.70 छ त्यसको भ्यालु। त्यसै गरी R12, 12 छ हाम्रो 0.80 छ भने अनि त्यसै गरी 0.60 हाम्रो के छ? R23 छ। यो भ्यालु हाम्रो क्वेसनले दिएको छ है, हामीले त्यो टाउको दुखाइ हाम्रो छैन, खोज्नुपर्ने हामीले छैन। त्यसपछि 1 माइनस यसको स्क्वायर गर्ने छ है, 0.80को स्क्वायर, यो चाहिँ हाम्रो अन्डर रुटमा हो है। अनि यो चाहिँ हाम्रो इन्टु, अनि त्यसै गरी 1 माइनस 0.60को स्क्वायर गर्नेछौँ, यो पनि हाम्रो अन्डर रुटमा। अब सिम्पली हामी क्यालकुलेसन गर्नेछौँ है। अब यसपछि हाम्रो क्यालकुलेटरले गर्छ अरू काम। यो मल्टिप्लाई गर्दाखेरि हाम्रो 0.48 हुन्छ, 0.48 अन्डर रुट, अनि यो अन्डर रुट यो पुरै क्यालकुलेसन गर्दाखेरि हाम्रो आउँछ 0.6 आउँछ, अनि यो गर्दाखेरि इन्टु जेरो पोइन्ट कति आयो 8। अब यो घटाउँदाखेरि हाम्रो 0.22 आउँछ, अनि यो गर्दाखेरि मल्टिप्लाई गर्दा 0.48, 0.48 आउँछ। अनि त्यसै गरी यो डिभाइड गर्दाखेरि हाम्रो भ्याल्यु आउँछ 0.458। यो हाम्रो के आयो, आन्सर आयो। अब यसलाई हामीले कन्क्लुजनमा के लेख्न सक्छौँ भन्दाखेरि यसरी हेर्नुहोस् त, find the partial correlation coefficient between annual saving and family size by keeping annual income constant is भनेर यो भ्याल्यु हामीले कन्क्लुजनमा लेख्न सक्छौँ। अब हामी त्यो पनि लेखौँ है। हामीले इक्जाममा जति सक्दो हामीले चाहिँ स्पष्ट अनि आफू राम्रोसँग लेख्ने प्रयास गर्नु होला है, त्यही भएर मार्क्स चाहिँ फुल मिल्छ है। There four भनौँ है, therefore the partial correlation coefficient between हाम्रो के को एनुअल सेभिङ, एनुअल सेभिङलाई हामीले केले डिनोट गरेका थियौँ, एक्स वानले डिनोट गरेका थियौँ। अनि त्यसै गरी के छ है, क्वेसनबाटै हामीले सार्ने हो है, हामीले धेरै दिमाग लाउनु पर्दैन है। त्यसपछि एन्ड फ्यामिली साइज, फ्यामिली साइजलाई हामीले केले डिनोट गरेका थियौँ, X three by keeping annual income. अब एनुअल इन्कमलाई केले डिनोट गरेका थियौँ हामीले, एक्स टू डिनोट गरेका छौँ by keeping annual income as a constant is कति आयो हाम्रो भ्यालु 0.458 आयो। यसरी हामीले क्वेसनलाई इन्ड गर्न सक्छौँ। अब यो हामीले के गर्यौँ, क्वेसन नम्बर 2 पनि सल्भ गऱ्यौँ। अब त्यसै गरी क्वेसन नम्बर 3 मा हेर्नुहोस् त, क्वेसन नम्बर 3 पनि हाम्रो सेम क्वेसन नम्बर 2 जस्तै छ। यसमा के भनेको छ, from a sample of 20 observation the correlation between production of crops X1, यसमा X1 and amount of fertilizer X2 and level of rainfall X3 are founded to be R12 equals to 0.95, R13 equals to 0.25 and R23 equals to 0.55 दिएको छ। Compute the partial correlation between production of crops and fertilizer by eliminating the effect of rain भनेको छ। अब इलिमिनेटिङ भनेको चाहिँ यसमा चाहिँ नयाँ ल्याङ्ग्वेज भनेको यति मात्र थपेको छ। इलिमिनेटिङ भनेकै त्यही हो कि जसमा यसमा के भनेको छ, keeping annual income as constant भनेको चाहिँ सेम, इलिमिनेटिङ भनेको हटाउनु भनेको त्यसलाई के हो, हामीले एज अ कन्सट्यान्टको रूपमा राखेर अरू यी दुईटाको फरकलाई, यी दुईटाको रिलेसन हामीले हेर्नुपर्ने हुन्छ। अब यसमा पनि सबै चिज दिएकै छ। यसमा नयाँ भनेको बाई इलिमिनेटिङ आएको छ, अनि यसमा चाहिँ from a sample of 20 observation आएको छ। यसले चाहिँ हजुरलाई कुनै फरक पर्दैन, खालि अलिक क्वेसनलाई चाहिँ अलिक ट्रिकी नयाँ वेमा देखाउन खोजेको मात्र हो। अब यसमा के भनेको छ, 20 स्याम्पललाई अब्जर्भेसन गर्दा भनेको छ। हामीले त जहिले पनि हामीले कुनै रिसर्च कुनै के गरिरहेका छौँ भन्दाखेरि हामीले एज अ होल पपुलेसन भनेको हाम्रो जस्तै कुनै सेक्टरमा हामीले स्टडी गरिरहेका छौँ भने त्यसको पुरैलाई चाहिँ हामीले एज अ पपुलेसनको रूपमा लिन्छौँ भने चाहिँ त्यहाँबाट हामीले कुनै जस्तै हामीले एउटा क्लासरुम छ भनौँ, क्लासरुम कति छ, 200 विद्यार्थीको क्लासरुम छ भने अब हामीले के गरिरहेको छौँ, क्लासमा पढाइरहेका छौँ भने अब मैले पढाएको तपाईँहरूले कतिको बुझ्यो भनेर मैले इन्डिभिजुअल्ली 200 स्टुडेन्टलाई म सोध्न सक्छु, सोध्न त सक्छु अभियसली, तर के हुन्छ त्यसले टाइम कन्ज्युमिङ गर्छ नि त, टाइम कन्ज्युमिङ हुन्छ, हाम्रो रिसोर्सेस पनि कन्ज्युम हुन्छ नि त। हामीसँग त के छ, लिमिटेड टाइम छ, लिमिटेड रिसोर्सेस छ नि त। त्यही भएर अब हामीले के गर्छौँ, त्यहाँबाट हामीले सर्टेन के लिन्छौँ, स्याम्पल लिन्छौँ। जस्तै यसमा 20वटा स्याम्पल लिएको छ। अब हामीले के गर्नेछौँ, त्यहाँबाट ऱ्यान्डमली हामीले 5वटा स्टुडेन्टलाई हामीले सिलेक्ट गऱ्यौँ, अनि 5 स्टुडेन्टलाई सिलेक्ट गरेर तिनीहरूलाई सोद्धा कतिको बुझेको छ बुझेको छैन। अब त्यहाँबाट चाहिँ हामीले रिजल्ट निकाल्छौँ। त्यो भनेको चाहिँ स्याम्पल भयो, 5वटा स्टुडेन्ट स्याम्पल भयो, त्यो होल क्लासको 200 स्टुडेन्ट चाहिँ पपुलेसन भयो। हो, कुनै पनि हामीले स्टडी गर्दाखेरि, हामीले रिसर्च केही गरिरहेका छौँ भने जहिले पनि हामीले एज अ स्याम्पलबाट हामीले के गरिरहेका हुन्छौँ, रिसर्च चाहिँ हामीले गरिरहेका हुन्छ। त्यही भएर रिसर्च जुन कुन हामीले हुन्छ नि, त्यो कहिले पनि 100% इफेक्टिभ हुँदैन है। अब त्यही भएर अब यसमा के भनेको छ, 20 अब्जर्भेसन लिएको छ। अब जसमा चाहिँ यो ऱ्यान्डमली हामीलाई भ्यालु दिएको छ, त्यसमा हामीले के छ, इफेक्टिभ रेनफललाई हामीले कन्सट्यान्ट राखेर तिनी प्रोडक्सन अफ क्रप्स एन्ड फर्टिलाइजरको हामीले के निकाल्नु पर्ने छ, रिलेसन कोरिलेसन कोफिसियन्ट हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब सिम्पली हामीले क्वेसनले के के दिएको छ त्यो हामीले सरसर्ती के गरौँ, सोलुसनमा लेखौँ, त्यसपछि हामी क्यालकुलेसन गर्नेछौँ। यो छ हाम्रो क्वेसन नम्बर 3। यो छ हाम्रो क्वेसन नम्बर 3 को सोलुसन गिभन। सबभन्दा पहिले हामीले क्वेसनले के के दिएको छ त्यो सरसर्ती सारौँ है। यसमा दिएको छ हाम्रो प्रोडक्सन अफ क्रप्स दिएको छ, x1 छ, अनि त्यसै गरी एमाउन्ट छ, एमाउन्ट अफ के को छ, फर्टिलाइजर्स छ हाम्रो। यसलाई हामीले x2 ले भनेर डिनोट गरेको छ। अनि लेभल अफ रेनफल, लेभल अफ रेनफललाई के दिएको छ, x3 ले डिनोट गरेको छ। अनि त्यसपछि हामीलाई फर्दर भ्यालुहरू पनि दिएको छ है, सिम्पल कोरिलेसन दिएको छ दुईवटा भेरिएबल्स 1 र 2 को हाम्रो सिम्पल कोरिलेसन कति दिएको छ, 0.95 दिएको छ। अनि त्यसै गरी x1 र x3 को दिएको छ हामीलाई 0.65। अनि त्यसै गरी फाइनल्ली दिएको छ हामीलाई simple correlation between x2 and x3 को दिएको छ 0.55 दिएको छ। अब यसमा हामीले फाइन्ड आउट गर्नु भनेको के हो, partial correlation between x1 and x2 keeping x3 constant भनेर यो हामीले फाइन्ड आउट गर्नु भने यसलाई वाट गरौँ। अब हामीले के गर्नेछौँ, सिम्पली हामीले यसमा फर्मुला लगाउनेछ है। अब फर्मुला त हामीलाई थाहा भएकै हो, हामीले अहिले भर्खरै कतिवटा धेरै क्वेसन गरिसक्यौँ नि त। यसमा के हुनेछ, हाम्रो R12 हुन्छ, त्यसपछि माइनस 1 र के हुन्छ 3, त्यसपछि 2 र 3, यो भइसक्यो। अब यसको डिभाइडेड बाई अन्डर रुटमा यसको स्क्वायर माइनस R13 को स्क्वायर माइनस, अनि त्यसै गरी माइनस अनि मल्टिप्लाई है, सरी, 1 माइनस R2 को स्क्वायर, यो गर्नेछौँ। अब यसमा हामीले के छ, हामीसँग त अलरेडी सबै कुरा दिएको छ, यो कुरालाई सरसर्ती टिपेर हामीले के हो फर्मुलामा राख्ने मात्र हो नि त, त्यो राखेर हामी फेरि क्यालकुलेसन गर्नेछौँ। हामीले यसमा हेरिरहेको भनेको के हो, partial correlation between x1 x2 by keeping x3 constant हो। अब यसमा हामीले R12 को भ्यालु कति दिएको थियो, 0.95 दिएको छ क्वेसनले। अनि त्यसै गरी R13 को भ्यालु दिएको छ 0.65, 0.65, अनि इन मल्टिप्लाई के गर्नेछौँ, R23 value छ हाम्रो 0.55। यो सबै क्वेसनमा दिएको छ है, हजुरले कताबाट आयो के आयो भनेर चाहिँ अलमलमा नपर्नु होला। त्यसपछि अन्डर रुटमा 1 माइनस यसको स्क्वायर है, 0.65 को स्क्वायर, अनि त्यसै गरी मल्टिप्लाई अन्डर रुटमा 1 माइनस 0.55 को स्क्वायर, यो गर्नेछौँ। अब 0.95बाट हामी के घटाउँछौँ, यसको मल्टिप्लाई गरेर भ्यालु कति आउँछ त्यो घटाउँछौँ। यो मल्टिप्लाई गरौँ त कति आउँछ हाम्रो 0.65 र 0.65 इन्टु 0.55 गर्दाखेरि 0.358 आयो है, 0.358 आउँछ। अनि त्यसै गरी यो अन्डर रुटमा यो गर्दाखेरि 0.7599 आयो, अनि यो गर्दाखेरि 0.8351 आउँछ। अब यो हामीले सिम्पली घटाउँदाखेरि कति आउँछ भन्दाखेरि 0.5925 डिभाइडेड बाई मल्टिप्लाई गर्दाखेरि 0.6343, 0.63 ए नाइन 6346 है, यो रहेको छ। अब यसलाई सिम्पली डिभाइड गर्दाखेरि 0.939337 आउँछ है। यो चाहिँ हाम्रो आन्सर रहेको छ। अब सिम्पली यसलाई पनि हजुरले ल्याङ्ग्वेज मिलाएर लेख्न सक्नुहुन्छ, जसरी हामीले 2 नम्बरको लेख्यौँ नि त। The partial correlation coefficient Correlation, the partial correlation between production of crops and fertilizer by eliminating the effect of rainfall is zero point कति आएको थियो? 9337 भनेर तपाईँले के सोलुसनलाई इन्टर गर्न सक्नुहुन्छ। अब त्यसै गरी यसको क्वेसन नम्बर 4मा पनि हाम्रो सेम दिएको छ। यसमा हामी के गर्नेछौँ, यसको सोलुसन चाहिँ हामीले पुरै गर्दैन किनकि भिडियो अलरेडी लेन्थी भइसकेको छ। म यसको क्वेसनले के के भनेको छ त्यो सिम्पली म हजुरलाई गिभनमा टिपेर दिन्छु, त्यसपछि हजुरले आफै सेल्फ चाहिँ के गर्नु होला, यसको आन्सर चाहिँ क्यालकुलेसन चाहिँ हजुरले गर्नुपर्ने हुन्छ है। The correlation coefficient between a general intelligence test and school achievement in a group of children from 8 to 14 years is 0.80 भनेको छ। अनि त्यसै गरी the correlation between general intelligence test and the age in the simple group is 0.70 भनेको छ। And the correlation between school achievement and age is 0.60 भनेको छ। अनि यसमा हामीले के फाइन्ड आउट गर्नुपर्ने, correlation between general intelligence school achievement in children of the same age भनेको छ। अब सबैभन्दा फर्स्ट हामीले यसमा भेरिएबल्स के के छ त्यो फाइन्ड आउट गर्नेछौँ। हामीले हेर्नुहोस् त फर्स्ट भेरिएबल के छ हाम्रो, जनरल इन्टेलिजेन्स टेस्ट छ, इन्टेलिजेन्स टेस्ट छ। त्यसै गरी स्कुल एचिभमेन्ट इन अ, अनि त्यसै गरी इन्टेलिजेन्स टेस्ट अनि स्कुल एचिभमेन्ट छ, दुईवटा भएन। कोरिलेसन बिट्विन जनरल इन्टेलिजेन्स अनि एज, अनि त्यसै गरी एज छ है। हाम्रो यसमा तिनवटा भेरिएबल्स हामीले फाइन्ड आउट गऱ्यौँ। के चाहिँ एउटा इन्टेलिजेन्स टेस्ट, त्यसै गरी स्कुल एचिभमेन्ट, त्यसै गरी age of the same group यो दिएको छ। अब यसमा बेस भएर हामीले के फाइन्ड आउट गर्नुपर्ने छ, कोरिलेसन फाइन्ड आउट गर्नुपर्ने के, जनरल इन्टेलिजेन्स अनि स्कुल एचिभमेन्टको हामीले यसमा के पार्सियल कोरिलेसन निकाल्नेछौँ, केलाई कन्सट्यान्ट राख्नेछौँ, एजलाई हामीले कन्सट्यान्ट राखेर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हाम्रो यसमा एक्स वान एक्स टू भनेर डिनोट गरेको थियो नि त अलरेडी। अब यसमा हामीले आफैले सेल्फ चाहिँ हामीले यसलाई let suppose भनेर हामीले त्यो मान्नुपर्ने हुन्छ। अब त्यसको लागि यता हेरौँ त क्वेसन नम्बर 4 सोलुसनमा है। म सिम्पली हजुरलाई यो क्वेसनले के के भनेको छ त्यो इन्फर्मेसन टिपिदिन्छु, त्यसपछि हजुरले आफै सल्भ गर्नुपर्ने हुन्छ है। क्वेसन नम्बर 4 हाम्रो गिभनमा दिएको छ फर्स्ट जनरल इन्टेलिजेन्स टेस्ट भनेको छ है। इन्टेलिजेन्स टेस्ट, यसलाई हामी के भनेर डिनोट गरौँ, एक्स वानले डिनोट गरौँ। त्यसै गरी स्कुल एचिभमेन्ट छ है, सेकेन्डमा स्कुल एचिभमेन्ट छ, यसलाई हामी के भनेर डिनोट गर्नेछौँ, एक्स टूले डिनोट गर्नेछौँ। अनि थर्ड the one दिएको छ हाम्रो एज दिएको छ, यसलाई हामी एक्स थ्रीले डिनोट गर्नेछौँ। अनि त्यसै गरी अरू यसमा के के भनेको छ हेर्नुहोस् त, के भनेको छ, the correlation coefficient between general intelligence and school achievement of the same group in a group of children from 8 to 8 years is 8 to 14 years is 0.8 भनेको छ। जनरल इन्टेलिजेन्स र के को दिएको छ हामीलाई, स्कुल एचिभमेन्टको सिम्पल कोरिलेसन हो यो दिएको छ। यो भनेको हाम्रो के भयो, आर। अब हेर्नुहोस् त जनरल इन्टेलिजेन्सलाई हामीले केले गरेका छौँ डिनोट एक्स वान, यो भनेको वान भयो। अनि त्यसै गरी स्कुल एचिभमेन्टलाई हामीले के टू, के छ, school achievement in the group of children from the 8 to 14 years भनेको छ। एज दिएको छ नि त, कति दिएको छ, एजलाई हामीले केले गरेका छौँ थ्रीले, एक्स वान थ्री, यो गर्दाखेरि कति भयो हाम्रो यो जेरो पोइन्ट, सरी है, यो भनेको हाम्रो के स्कुल एचिभमेन्ट छ नि, स्कुल एचिभमेन्ट भने टू है, वान टू है, कति छ 0.80, 0.80 छ है। अनि त्यसै कोरिलेसन कोफिसियन्ट बिट्विन के छ, जनरल इन्टेलिजेन्स र एजको छ है। अब आयो है, जनरल इन्टेलिजेन्स भनेको हाम्रो केमा छ, वानमा छ है, आर वान जनरल, त्यसपछि एज भनेको थ्री, वान थ्रीमा कति छ हाम्रो 0.7 है, 0.70। अनि त्यसै गरी के दिएको छ, and correlation coefficient school achievement, school achievement भनेको स्कुल एचिभमेन्ट रिलेसन भइहाल्यो, यो कोरिलेसन भइहाल्यो। अनि स्कुल के छ, correlation coefficient school achievement, school एचिभमेन्टलाई हामीले टूले डिनोट गरेका छौँ। त्यसै गरी एन्ड एज भनेको छ, एजलाई हामीले थ्रीले, टू र थ्री कति दिएको छ यो हाम्रो 0.60 दिएको छ। अब त्यसै गरी what is the correlation between general intelligence and school achievement in children of the same age भनेको छ। अब सेम यो भने children of the same age भन्नाले यसलाई हामीले कन्सट्यान्ट राख्नुपर्ने छ एजलाई। अब यसमा हामीले फाइन्ड आउट गर्नु भनेको के छ, फर्स्ट के को रिलेसन हेर्नुपर्ने छ, जनरल इन्टेलिजेन्स। जनरल इन्टेलिजेन्स भनेको 1 छ। And school achievement, school achievement भनेको 2 छ। केलाई कन्सटेन्ट राखेर? एजलाई, यो 3, यो राखेर हामीले यसलाई फाइन्ड आउट गर्नुपर्ने छ। यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ है। कताको? यता यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यसको फर्मुला के छ? हामीलाई थाहा छ नि त, फर्मुला के छ? आर 1 2 यो 3। यसको फर्मुला चाहिँ अब हामीले अलरेडी नै धेरै क्यालकुलेसन गरिसक्यौँ। अब हामी यसको फर्मुला पनि लेख्न सक्छौँ मजाले। 1 2को रिलेसन माइनस के हुन्छ? 1 र 3को, अनि त्यसै गरी 2 र 3को relation whole divided by under रुटमा 1 minus R 1 3को square, त्यसै गरी मल्टिप्लाई 1 माइनस आर 2 3को स्क्वायर। अब सबै हामीसँग के छ? यो भ्यालु छँदैछ है। यो भ्यालु हाम्रो यसमा यो भ्यालु हामीले पुट गरेर क्यालकुलेसन गर्नु होला हजुरले। भ्यालु मैले सबै यो पुट गरिदिएको छु नि त। यो क्वेसनको गिभनमा हामीले सबै लेखिसकेका छौँ। अब सिम्पली यो भ्यालुलाई हजुरले लिएर यसमा चाहिँ के राख्नुपर्ने हुन्छ, त्यो राखेर क्यालकुलेसन गर्नु होला। यो क्यालकुलेसन गरेर हजुरको आन्सर आउँछ 0.6652 आउँछ यो हजुरको आन्सर। यो भ्यालु राखेर क्यालकुलेट गर्नु होला, यति नै आउँछ आन्सर। यो थियो हाम्रो क्वेसन नम्बर हामीले 4सम्म आज सल्भ गऱ्यौँ। आजलाई यति नै गरौँ है। भिडियो एकदमै लेन्दी भइसकेको छ। आशा छ यो आजको भिडियो हजुरहरूले राम्रोसँग बुझ्नु भएको होला। यदि त्यस्तो कुनै नबुझेको छ भने चाहिँ प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। अनि भिडियो मन परेमा लाइक गरिदिनु होला। अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ अनि पुरानै भएकोले पनि धेरैजनाले सब्सक्राइब गर्न छुटाउनु भएको रहेछ, प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यसको नेक्स्ट भिडियोमा चाहिँ अब हामीले रिग्रेसनको पार्टलाई लिएर आउनेछौँ, किनकि हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले म्याक्सिमम् क्वेसन भनेको हाम्रो रिग्रेसनसँग रिलेटेड क्वेसनहरू आउँछन्। त्यही भएर अब हाम्रो मेन फोकस भनेको अब हामी रिग्रेसनलाई गर्नेछौँ। अब यसको नेक्स्ट पार्टमा लगत्तै हामी रिग्रेसनको बारेमा डिस्कसन गर्नेछौँ। त्यसपछि त्यसको एक एक गरेर न्युमेरिकल प्रोब्लमहरू सल्भ गर्नेछौँ, जुन हाम्रो इक्जाममा सोधिएका प्रोब्लमहरू नै हामी सल्भ आउट गर्नेछौँ। आजलाई यति गरौँ। हस् त, नमस्ते।